ओके, स्वागत छ तपाईँहरूलाई सूत्र एन्टरटेनमेन्टमा। के हो कुराहरू गरौँ होइन, त्यो धेरै पर्सनल कुराहरू चाहिँ नगर्नु होला है। आयुष्मानको फोन आउनु बेला भइसक्यो। जहाँ गए पनि दाजु मैले भन्दिनँ यार, बेइज्जत भने बुझिस्। पलजी सुन्नु न, मलाई चाहिँ जिम जानुपर्ने छ क्या, पुऱ्याइदिनु त आज मलाई ल। पुरा ए पर्सि ए वर्षा राउटे गर्दै आउँछ बाहिर चाहिँ, वर्षा यहीँ छ भन्छ। सो मलाई चाहिँ अब मेरो वर्षासँग दुस्मनी भयो या कोही अरूसँग दुस्मनी भयो भनेर चाहिँ मलाई केही फरक पर्दैन, किनभने सबैजना भन्छ संजोग क्या पीडित होला है, बिचरा संजोग भन्छ र, तर खासमा चाहिँ म एकदमै पीडित हो कि, त्यो त कसैलाई थाहा छैन कि यो कुरा चाहिँ, खासमा म पीडित हो कि एकदमै। मलाई एकदमै हेप्छ।
नमस्कार अनि स्वागत छ सूत्र इन्टरटेनमेन्टमा। सूत्र इन्टरटेनमेन्टको साथमा छु म सृष्टि र मेरो साथमा एकदमै चार्मिङ, एकदमै स्विट एक्ट्रेस हुनुहुन्छ, मसँग हुनुहुन्छ वर्षा राउत, जसको चाहिँ नयाँ चलचित्र जात्रै जात्रा यही ज्येष्ठ 3 गतेबाट चाहिँ प्रदर्शनमा आउँदैछ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Welcome.
Thank you so much.
जात्रै जात्रा चलिरहेको छ,
एकदमै जात्रा चलिरहेछ लाइफमा,
लाइफमा चाहिँ कतिको जात्रा चलिरहेछ अहिले?
धेरै नै। दिनमा 4-5 मिनिमम 4वटा इन्टरभ्युजहरू भइरहेछ। कति अब प्रमोसनको ड्युरेसनमा त हुने हो यो सबै होइन, सो जात्रै भइरहेछ अहिले।
अहिले बाहिर पनि काठमाडौँ त अझ जात्रै जात्राको सिटी पनि भन्छ होइन, जात्राहरू पनि चलिरहेको छ, हेर्न जानु भएको छ कि नै?
हजुर हजुर हजुर। जान भ्याएको चाहिँ छैन मैले, जात्रा प्रमोसनले नै गरेर जानु भएको छैन मैले।
यही जात्रै जात्रा कारण। फर्स्टमा चाहिँ हामी चलचित्र सम्बन्धी नै रहेर कुराकानी गरौँ होइन।
हजुर,
जात्रै जात्रा चाहिँ यो सिक्वल सिरिज के भनौँ यसलाई?
यसलाई चाहिँ सिक्वलै भनौँ न होइन, because जात्राको कहानी जुन अपुरोमा एन्ड भएको थियो त्यसैलाई कन्टिन्यू गर्दैछ र अहिले हामीले दि एन्डवाला जात्रा बनाउँदैछौँ होइन, सो सिक्वल नै भन्नुपर्छ जस्तो लाग्छ।
ओके, जात्राको सिक्वल भएरै वर्षा राउत चाहिँ जात्रै जात्रा पनि देखिएको हो।
नभएको भए पनि हुन्थ्यो कि,
त्यो चाहिँ कसलाई सोध्ने?
त्यो चाहिँ अब डाइरेक्टरलाई सोध्नुपर्छ।
ओके, डाइरेक्टरलाई हामी सोधौँ त्यो क्वेसन होइन। ए त्यस भनेपछि सिक्वल भनेपछि एकदम लिङ्क छ, इन्टरलिङ्क छ।
एकदमै एकदमै, जस्तो हाम्रो क्यारेक्टरदेखि लिएर हाम्रो बोल्ने हावभावदेखि लिएर इभन the story पनि लिङ्कड अप छ क्या। सो
यस्तो त प्राय नै बन्छ जस्तो लाग्यो चलचित्र, त्यही भएर यो युनिक पनि छ, सो हेर्नु पनि पर्छ, वान अफ the factor त्यो पनि भयो होइन।
एकदमै हजुर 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 या
जात्रै जात्रामा चाहिँ सुनकाण्ड होइन, त सुनकाण्ड चाहिँ होइन, तर सुनको बारेमा चाहिँ देखाएको छ ट्रेलरमा, एकदमै धेरै स्पेस पाएको छ सुनले होइन।
हजुर हजुर हजुर।
सुनै सुन हुँदाखेरि अलिकति दर्शकलाई मोनोटोनस जस्तो लाग्छ कि नै?
यो चाहिँ हामीले ट्रेलरमा चाहिँ सानो पार्ट मात्र देखाएको हौँ स्टोरीको होइन, हाम्रो फिल्मको चाहिँ सानो पार्ट मात्र। अब यसमा चाहिँ सुन मात्र नभएर पैसाको कुराहरू पनि छ, अरू अरू धेरै चिजहरू सरप्राइजेसहरू हामीले राखेको छौँ फिल्ममा चाहिँ होइन। त्यो चाहिँ हामीले ट्रेलरमा देखाउनुभन्दा पनि डाइरेक्ट हलमै गएर दर्शकहरूले हेर्दा अझ रमाइलो लाग्छ भनेर चाहिँ हामीले लुकाएर राखेको।
ओके, भनेपछि हजुरको क्यारेक्टरलाई पनि लुकाएर राखेको जस्तो छ, किनकि थोरै थोरै मात्रै देखेको छ ट्रेलरमा होइन।
अलिअलि हजुर हजुर हजुर।
धेरै स्पेस सुनलाई दिनुको रिजन चाहिँ के हो?
Because recently अस्ति भर्खर त्यही कति किलो सुनवाला जुन काण्ड भएको, हजुर 33 किलो सुनको जुन काण्ड भएको थियो नेपालमा, सो त्योसँग दर्शकहरूले रिलेट गर्नुहुन्छ भनेर मात्र हो।
33 किलो।
तर हामीले त्योबाट इन्सपायर भएर स्टोरी बनाउन खोजेको चाहिँ होइन। हामीले जात्रा हाम्रो जब रिलिज भइसक्यो, दर्शकहरूले जात्रा अब पार्ट 2 चाहियो भन्नुभएको थियो, त्यतिखेर नै हामीले चाहिँ यस्तो यस्तो गर्न सकिन्छ है भन्ने कन्सेप्ट चाहिँ हामीले त्यहाँबाट निकालेको थियौँ होइन। तर प्लस पोइन्ट हामीलाई त्यहाँको स्टोरीबाट पनि अलिअलि प्लस पोइन्टहरू चाहिँ भएको छ।
यहाँको क्यारेक्टर चाहिँ जात्राकै जस्तै नै छ, त्यस्तै पोर्ट्रेट छ।
हजुर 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 हजुर।
खासै गाह्रो त भयो कि नै?
गाह्रो भन्नाले अब त्यही क्यारेक्टरलाई निकाल्न अलिकति त गाह्रो भइहाल्छ अभियसली, because यत्रो 2-3 वर्षको ड्युरेसन छ होइन। अलिअलि गाह्रो चाहिँ भएको, तर त्यस्तो एकदमै गाह्रै हुने भन्ने चाहिँ होइन, because अब त्यो जात्राको क्यारेक्टरलाई पनि म्याच गराउनु पऱ्यो, प्लस अलिकति डिफ्रेन्ट देख्नु पनि भएन होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति मात्रै अप्ठ्यारो भएको, त्यस्तो भएन।
ओके, यहाँ चाहिँ अब एकदम कम कम बोल्ने होइन, अलिकति कस्तो लजालु टाइपकोमा हुनुहुन्छ नि त होइन?
म ए जात्रामा ए
होइन, फिल्ममा भनेको। अनि रियल लाइफमा त्यसको अलिक अपोजिट जस्तो जस्तै हुन्छ नि त, अलिक धेरै बोल्ने, अलिक के भन्छ नि जली टाइपको हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
गाह्रो कतिको भयो क्यामेरा अगाडि त्यसको लागि चाहिँ उ गर्नको लागि, त्यो क्यारेक्टरमा रहनको लागि चाहिँ?
हामी अब एउटा एक्टर भइसकेपछि आफू विपरीतको चिजहरू गर्नुपर्छ। जस्तै म अहिले एकदमै जली छु भने कहिलेकाहीँ म एकदमै सिरियस भएर क्यारेक्टर गर्नुपर्छ, कहिलेकाहीँ म जस्तो छु रियल लाइफमा त्यस्तो क्यारेक्टरहरू गर्नु परिरहेको हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै रिजर्भ छ, मलाई त गाह्रो हुन्छ होला, म गर्दिनँ भन्ने कुरा नै हुँदैन। अब एउटा कलाकार भइसकेपछि हरेक चिज निर्वाह गर्न सक्नुपर्छ जस्तो लाग्छ।
ओके, फिजिकल च्यालेन्जेस चाहिँ कतिको रह्यो फिल्ममा खिच्दाखेरि?
फिजिकल च्यालेन्जेस चाहिँ त्यस्तो गाह्रो धेरै चाहिँ के पनि भएन, because हामीले विन्टरमा सुटिङ गरेको थियो। सो अलिअलि बिहान चाहिँ जाडोहरू हुने, त्यता यताउति चाहिँ हुन्थ्यो होइन, तर मेरो चाहिँ ठेलातिर भएको भएर चाहिँ त्यस्तो धेरै जाडो चाहिँ हुँदैन थियो मलाई होइन। ठेलामा मेरो धेरै जस्तो सिनहरू ठेलामा थियो, अनि न्यु रोडको गली गलीमा दौडिनु पर्ने थियो होइन, एकदमै धेरै। त्यस्तो अरू धेरै गाह्रो चाहिँ भएन।
ओके, ठेलामा त्यसपछि गल्लीहरूमा दौडिनु पर्ने थियो भन्नुभयो होइन, त्यो दौडिने क्रममा अथवा त्यो खिचिने क्रममा चाहिँ अक्वर्ड फिल लाग्यो कि लागेन?
एकदमै एकदमै धेरै नै अक्वर्ड लागेको थियो, किनभने हामी अब अर्को प्लस पोइन्ट त्यतिखेर के भएको थियो भने हामीले पुरा बुर्खा लगाएर गर्नु परेको थियो होइन। मैले चाहिँ बुर्खा सुर्खा लगाएर मास्क सास्क मुख छोपेर गर्नु परेको थियो, त्यही भएर कसैले चिन्नु भएको थिएन होइन। त्यत्तिकै अब पुरा त्यो बुर्खा लगाएर दौडिरहेको छ, को दौडे को दौडे भन्ने हुन्थ्यो नि त। सो त्यस्तो अप्ठ्यारो चाहिँ भएन, तर धेरै लाइक 4-5 घन्टा नै हामी दौडेको दौडे दौडेको दौडे गर्नु परिरहेको थियो क्या। सो त्यसले गर्दा चाहिँ थकित चाहिँ एकदमै थकित भएको थियो।
ओके, यहाँलाई चाहिँ म कसरी नसोधेको क्वेसन सोध्छु है।
हजुर प्लिज।
कसैले सोध्नु पनि भएको छैन होइन, कसैले सोध्नु पनि हुँदैन होइन।
हजुर
एकदम इन्ट्रेस्टिङ क्वेसन छ होइन, कस्तो रह्यो हनीमुन?
हजुर। मलाई धेरैले सोध्नु, मलाई सबैले सोध्नु भएको छ यही क्वेसन होइन। एकदमै रमाइलो थियो, तपाईँहरूले फोटोहरूमा पनि देख्नुभयो, एकदमै राम्रो ठाउँहरू पनि थियो, सो रमाइलो भयो।
मिस पनि गरिरहनु भएको छ अहिले, त्यही भएर फोटोहरू पनि पोस्ट गरिरहनु भएको छ।
मैले खासमा मेरो हनीमुन मिस गरेर फोटो पोस्ट गरेको होइन, जुन चाहिँ फोटो पोस्ट गर्नु बाँकी भएको फोटोहरू चाहिँ मैले पोस्ट गरेर आएको, because likes धेरै आइरहेको हुन्छ नि त, त्यही भएर
एकैचोटि पोस्ट गर्यो भने लाइक्स कम आउँछ।
कम कम आउँछ भनेर बिस्तारै बिस्तारै पोस्ट गरेर आएको।
कहिलेसम्म जारी रहन्छ यो प्रोसेस?
डिपेन्ड्स, अब फोटो कति अब संजोगको मोबाइलमा छ होइन, मेरो फोनमा छैन, अब उसले कतिवटा पठाइरहेको हुन्छ होइन, त्यसमा भर पर्छ। अब टाइम टाइममा पठाइरहन्छ उसले पनि, एकैचोटि पठाउँदैन नि त, टाइम टाइममा ल यो है यो है भनेर पठाइरहेको हुन्छ नि त।
ए ओके, आफै हेरेर चाहिँ सेन्ड गर्नुहुन्न?
उसले नै सेन्ड गरिदिन्छ। कहिलेकाहीँ म पनि आफै ऊ सुतिरहेको बेला चाहिँ म सुटुक्क सेन्ड गरेर आउँछु अलिअलि, नत्र जेनरली उसैले सेन्ड गर्छ।
वैवाहिक लाइफ चाहिँ कतिको राम्रो चलिरहेछ अहिले
वैवाहिक लाइफ आज 3 महिना भयो ठ्याक्कै।
जीवन?
अहिले 3 महिनासम्म आइसक्दाखेरि एकदमै रमाइलो छ।
आज टिका सिका पनि लाउनु भएको छ
होइन, आज म मन्दिर गएर आएको थिएँ, त्यही भएर म आज सासू मम्मीसँग मन्दिर गएर आएको।
भनेपछि रमाइलो चलिरहेको छ, जात्रै जात्रा नै चलिरहेको छ होइन।
हजुर एकदमै, हजुर हजुर।
अघि मलाई जोड्न मन लागिहाल्यो यहाँलाई चाहिँ होइन, मिडियाहरूले चाहिँ एकदम धेरै फलो गर्छ क्या, वर्षा राउतलाई स्पेसली चाहिँ देखिएको छ अहिले एकदम धेरै फलो गर्छ यहाँले चाहिँ। अब हनीमुन जानुभन्दा अगाडि पनि अब एयरपोर्टसम्म मिडिया पुगेको थियो।
होइन, उहाँहरू चाहिँ खासमा अर्कै कामको लागि पुग्नु भएको थियो होइन, तर फर्चुनेटली भनौँ कि अनफर्चुनेटली भनौँ, मेरो पनि फ्लाइट त्यही बेला थियो कि।
ओके, यहाँ
सो ठ्याक्कै उहाँहरू त्यहाँ मेरो लागि भनेर चाहिँ पुग्नु भएको होइन, उहाँहरू चाहिँ अर्कै कामको लागि पुग्नु भएको थियो र म पुगेँ त्यहाँ। अब उहाँहरूको क्यामेरामा कैद हुन पुगेँ।
होइन, फर्किँदाखेरि पनि
हजुर, फर्किँदाखेरि चाहिँ अब जात्राको टिमहरूबाट चाहिँ कुरा भएको रहेछ, मलाई चाहिँ थाहा थिएन।
ओके ओके, यो चाहिँ अब थाहा हुन्न नि त कतिलाई फलो गरेकै जस्तो पनि देखिन्छ नि, त्यही सोध्न मन थियो होइन।
हजुर हजुर, thank you.
यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? अलिकति आफ्नो पर्सनल लाइफलाई पनि अब हनीमुन जस्तो कुरा यो त यसलाई चाहिँ अब पब्लिकमा धेरै नल्याउँदा पनि बेटर हुन्छ नि त होइन यहाँ।
यसलाई एक्ज्याक्टली, म चाहिँ सकेसम्म आफ्नो पर्सनल चिजहरू चाहिँ मिडिया यो युट्युबहरूमा नआओस् जस्तो भन्ने कोसिसहरू गरेर आउँछु होइन। तर अर्को कुरा के छ भने दर्शकहरूले धेरै रुचाइराख्नु भएको छ, मेरो पर्सनल लाइफ पनि एकदमै मन पराइदिइराख्नु भएको छ, एकदमै धेरै माया दिइराख्नु भएको छ होइन। कतिजनाहरू घर बसेर एकदमै रमाइलो गर्नुहुन्छ मेरो भिडियोजहरू हेरेर।
या
सो त्यो हेर्दाखेरि पनि एक किसिमले ठिक छ, दर्शकहरूको लागि त्यति गर्न सकिहालिन्छ नि भने जस्तो पनि लाग्छ, तर धेरै नगरे जस्तो हुन्थ्यो जस्तो पनि लाग्छ गर्नु।
यसो फलो गरिरहँदाखेरि चाहिँ अब कतै चाहिँ यहाँ क्वेसन पनि उठ्छ कि वर्षा राउतले चाहिँ आफ्नो पर्सनल र प्रोफेसनल लाइफ चाहिँ छुट्याउन नसकेको हो कि, यो टाइपको क्वेसनहरू पनि उठ्न सक्छ होइन।
हजुर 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 हजुर। जस्तै म फिल्मकै प्रमोसनमा आउँदाखेरि पनि प्रायः जस्तो पर्सनल क्वेसन्सहरू भइरहेको हुन्छ होइन।
उठेको छ त्यस्तो सिरियस
सो अब म इन्टरभ्यूमा यो क्वेसन नसोध्नु न भन्ने कुरा पनि भएन होइन।
हुँदैन।
सो मैले भन्नु मिल्दैन एक्ज्याक्टली।
अहिले यहाँले पनि मलाई पनि भन्न सक्नुहुन्न।
सो त्यही हो कुरा चाहिँ खासमा।
तर त्यस्तो कि अब घरतिरबाट त्यस्तो आपत्ति सापत्ति चाहिँ केही पनि हुँदैन होइन यो कुरामा चाहिँ?
मेरो घर, हजुर मेरो घरतिरबाट चाहिँ के पनि छैन।
ओके, म तपाईँलाई एउटा सानो इन्ट्रेस्टिङ गेम जस्तो भन्नाले पनि गेम त होइन, तर यसो कसै कसैको कुरा काट्न एक्टिङ गर्न लाउँछु होइन।
ओहो वा गेम। हजुर
प्रशंसा गर्न लगाऊँ भन्दाखेरि प्रशंसा सबै प्रशंसा योग्य नै हुनुहुन्छ होइन। कुरा काट्ने इन अ नाइस वे, कुरा काट्न भन्नाले अब मान्छेहरू चाहिँ एकदम नेगेटिभली चाहिँ नजाम होइन, कुरा काट्नु पनि राम्रो कुरा, हेल्दी कुरा काट्ने।
हजुर हजुर। होइन, हेल्दी हेल्दी कुरा काट्ने। हजुर।
ओके, सुरुमा चाहिँ कस्तो कुरा काट्न लाउँछु भन्दाखेरि स्वस्तिमा खड्का।
स्वस्तिमा खड्काको कुरा काट्ने।
यति बेला उहाँ अस्ट्रेलियाको बिचमा हुनुहुन्छ।
हजुर, ऊ अहिले अस्ट्रेलियाको नेपाल आउँदैछ फ्लाइटमा, सो बिचमा कतै उडिरहेछ आकाशमा। सोच्न के कुरा काट्ने, जति खाने मोटाउँदैन किन होला कि?
हजुर चाहिँ
म त पानी खाने मोटाउँछु किन होला है?
सेम मोटाउनु थालेपछि मान्छे पानी खाँदा पनि मोटाउँछ नि।
है एक्ज्याक्टली।
अहिले पनि मेरो हालत त्यस्तै भइरहेको छ।
अब कुरा काट्ने यस्तै त होला नि होइन?
दिपक राज गिरी।
दिपक दाई होइन, त्यो दिपक दाईले चाहिँ होइन यस्तो यो नेगेटिभ कमेन्ट्सहरूलाई कसरी टोलरेट गर्न सक्छ होला है?
त्यही भनेर।
कस्तो मान्छे होला कि, कहाँबाट आउँछ कि यस्तो चिजहरू? ओ my God, मलाई पनि भइदियो हुन्थ्यो कि त्यस्तो चिज।
दिपाश्री निरौला।
दिपा दिदी, दिपा दिदीको के कुरा काट्ने होला? दिपा दिदीको इन्स्टाग्राम भिडियोहरू हुँदैन स्टोरी, ओ my God कति हाँस उठ्दो हुन्छ, हे भगवान्, म त हाँसे हाँसे गर्छु। यसरी होइन कुरा गर्ने होला कि के हो, यस्तै हो।
हो यस्तै हो।
ओके,
पुष्प खड्का।
पुष्प खड्का, पुष्प खड्का मारुनी भन्ने फिल्म गरेको छ अरे नि, केटी बन्छ अरे त्यसमा।
अहिले फेरि के अरे
ए दाल भातमा नि केटी बनाएछ।
प्रोफाइल पिक्चर फेरि जुङ्गा लगाएको छ।
बिल्ला मेरै बिल्लावाला जस्तो भइसक्यो।
निराजन प्रधान।
निराजन प्रधान, निराजनको त के कुरा काट्ने होला? त्यसको त कुरा काट्न के पनि छैन हौ अहिले त, because हाम्रो धेरै भयो कन्ट्याक्ट नभएको, खासै कुरा पनि हुँदैन। सो
ओके, त्यसो भए म एक्टिङ गर्न लाउँछु यहाँ एक दुईजना।
ओके हो, एक्टिङ गर्नु लगाउनु पऱ्यो।
सुरुमा चाहिँ विपिन कार्की।
विपिन कार्की, लाइक उसको पर्सनल लाइफको एक्टिङ गर्ने कि उसको
जस्तो गरे नि हुन्छ, अझ पर्सनल गरौँ न, झन् मजा।
पर्सनल त मेरो त्यो बानी छ कि मलाई क्यारेक्टर चाहिँ गर्नै आउँदैन कि राम्रोसँग होइन। सो म जे सजिलो त्यही गर्छु होइन। ए त्यसको नाम इन्दु, मेरो नाम बिन्दु, जहाँ गए पनि दाजुभाइले भन्दैन यार बेइज्जत भने बुझिस् भयो।
Oh my God. Priyanka Karki.
Okay Priyanka दिदी, प्रियङ्का दिदीको त नर्मल छ, एक्टिङ कसरी गर्ने होला? ओके, स्वागत छ तपाईँहरूलाई सूत्र एन्टरटेनमेन्टमा। के हो कुराहरू गरौँ होइन, त्यो धेरै पर्सनल कुराहरू चाहिँ नगर्नु होला है। आयुष्मानको फोन आउने बेला भइसक्यो। Why are you laughing?
Oh my God. Dayahang Rai.
इन्टरभ्यूमा आएको छ, के के सोध्ने हो फेरि अब? सोध न त बहिनी। दाइ के सोध्ने हो?
Oh my God. Palsa.
Palsa 1 2 3 छेपारो सुन्नु भन्नु नि।
छेप्पा र छिन।
4 5 6 6 6 6
हाम्रो दोस्ती छ, हाम्रो दोस्ती छ।
6 6 6 हाम्रो दोस्ती छ।
ओके, आशा शर्मा।
आँचल शर्मा, आँचल शर्माको कसरी गर्ने होला? पलजी सुन्नु न, मलाई चाहिँ जिम जानुपर्ने छ क्या, पुऱ्याइदिनु त आज मलाई ल। यस्तै यस्तै बोल, मलाई क्यारेक्टर चाहिँ गर्नै आउँदैन क्या।
ओके, लास्टमा सन्जोग कोइराला।
सन्जोग कोइरालाको त कसरी गर्ने होला? सन्जोगको क्यारेक्टर चाहिँ गर्नै आउँदैन मलाई, साँच्ची नै आउँदैन क्या मलाई।
तपाईँकै वेमा उहाँको केही कुराहरू गर्नु न अलिकति,
धेरै दर्शकहरूलाई थाहा छैन होइन, ऊ चाहिँ अब जस्तै बाहिर देखाउँदाखेरि चाहिँ अर्कै मान्छे छ होइन, भित्र घर छिरेपछि ऊ अर्कै मान्छे हो होइन। सो अब के गर्ने के गर्ने भयो क्या मलाई चाहिँ। मसँग पुरा यहाँ बाँदर जस्तो जिस्किरहेको हुन्छ होइन, पुरा ए वर्षी ए वर्षा राउटे गर्दै आउँछ होइन, बाहिर चाहिँ वर्षा यहीँ छ भन्छ होइन।
बाहिर देखेकै कुरा गर्नु।
सो लाइक उसको चाहिँ दुईवटा डिफ्रेन्ट पर्सनालिटी छ क्या, मलाई आउँदैन, यस्तै यस्तै हो उसको।
ओके, त्यसै ओके, यस्तो यस्तै हो होइन। यो चाहिँ तपाईँले होइन सन्जोग कोइरालाको चाहिँ दुईवटा पर्सनालिटी छ, पहिले थाहा पाउनु भएको थियो कि रिसेन्टली हो बिहे गरेपछि?
पहिलेदेखि थाहा छ, पहिलेदेखि नै हो त्यस्तै हो। मतलब सबैजना भन्छ सन्जोग क्या पीडित होला है, बिचरा सन्जोग भन्छ र, तर खासमा चाहिँ म एकदमै पीडित हो कि, त्यो त कसैलाई थाहा छैन कि यो कुरा चाहिँ, खासमा म पीडित हो कि एकदमै।
कसरी पीडित?
मलाई एकदम हेप्छ।
खासमा इन्टरभ्यूमा हेर्दाखेरि चाहिँ मैले हेपेको जस्तो देखिन्छ होइन, तर रियल लाइफमा चाहिँ उसले मलाई एकदमै हेप्छ।
सन्जोगजी
त्यही हो।
रुन मलाई। अब वर्षाजीको फ्यानहरू अब संजोग जीप्रति अलिकति आकर्षित बनेर आउनुहुन्छ, त्यसरी नहेपौँ वर्षाजीलाई होइन।
होइन, बन्नुहुन्न, एकदमै एकदमै माया गर्नुहुन्छ सबै फ्यानहरूले उहाँलाई, मलाई भन्दा धेरै माया गर्नुहुन्छ। सो भिनाजु, राष्ट्रिय भिनाजु।
भिनाजु हुनुहुन्छ अब त, राष्ट्रिय भिनाजु,
हजुर,
यो राष्ट्र एकदम आइरहेछ होइन। ओके, एकदम रमाइलो भयो, यहाँले यस्तो मजाले गर्नुभयो, मैले एक्सपेक्ट गरेको थिइनँ कि त्यस्तो सिरियसली जली भनेर चाहिँ सुनेको थिएँ, अनि आज एकदम मेरो अगाडि चाहिँ प्रुभ भयो।
ए हो, हाम्रो फर्स्ट टाइम भेटेको होला हो।
यहाँ फर्स्ट टाइम हो यो, मैले उहाँको फर्स्ट इन्टरभ्यू लिएर आएको कि मेरो साइडबाट चाहिँ।
वाउ, ओके।
ओके, रुने कुरा आएको थियो होइन, यहाँ सानो सानो कुरा पनि चित्त दुख्छ भन्नुहुन्छ,
एकदमै एकदम चित्त दुख्न होइन कि मलाई आशा आइहाल्ने क्या, त्यो चाहिँ एकदमै सानो सानो चित्त पनि दुख्छ होइन, तर छिटो चाहिँ आँसु आउँछ मलाई।
आशा आइहाल्छ। सोध्न मन लागिहाल्यो होइन, अब भर्खर हनीमुन सकाएर आउनुभएको छ, सेलिब्रेट गरेर आउनुभएको छ, यहाँले चाहिँ आफ्नो लभ लाइफलाई चाहिँ बाहिर कन्ट्रीमा है कतिको रुनुभयो त्यहाँ चाहिँ बाहिर चाहिँ?
हजुर, त्यहाँ चाहिँ रोएन होइन। अब के भयो भने कुनै कुनै ठाउँहरूमा चाहिँ एकदमै लकले साथ दियो भनौँ कि के भनौँ होइन, तर एकदमै एक्सपेक्ट गरेको भन्दा राम्रो राम्रो चिजहरू देख्न पाइरहेको थिएँ, एक्सपिरियन्स गर्न पाइरहेको थिएँ होइन। सो त्यसले गर्दाखेरि ओ my God भनेर आँखाभरि आशा चाहिँ आएको थियो होइन। It's not because संजोगले सरप्राइज गरायो या त्यस्तो के पनि होइन, हाम्रो दुईजनाको लक लागेर मात्र भएको होइन कुनै कुनै चिजहरू चाहिँ होइन। अनि ओ my God हामीले यस्तो हेर्न पायो भने जस्तो एकदमै खुसी भएर आँखाभरि आँसु चाहिँ आएको छ। मलाई त्यस्तो घुवा घुवा रुने चाहिँ भएन।
भनेपछि एकदम रमाइलो भयो यहाँको हनीमुन।
एकदम हजुर हजुर हजुर,
छिटै आउनु पर्दाखेरि अलिअलि दुःख पनि लाग्यो होला।
ठिकै छ, फेरि जाँदैछ हनीमुन होइन।
फेरि जाँदैछु।
म अब चाहिँ अब it's not, हामी कहिले पनि त्यस्तो हनीमुन भनेर चाहिँ जान गएको पनि होइन अस्ति पनि होइन। म चाहिँ भ्याकेसन भन्छु त्यसलाई, त्यो छिटै अर्को भ्याकेसन।
भ्याकेसन थियो त्यो। तर अब विवाह भए पछाडि अब होइन, अब होइन, विवाह भए पछाडि चाहिँ होइन तपाईँहरूले चाहिँ अब हनीमुन नभने पनि अब सबैले अब हनीमुन भनिदिने कि यहाँ अरूले चाहिँ बिल्ला भिराइदिने भन्ने टाइपको हुन्छ नि, त्यस्तै पनि भएको थियो।
अब विवाह भएपछि त म कतिचोटि जान्छु जान्छु, अब त हनीमुन नै भनिन्छ। हजुर हजुर, त्यही हो।
तपाईँ र वर्षा शिवाकोटी बिच पनि दुश्मनीको बिल्ला भिराइयो भन्ने खालको कुरा भएको थियो होइन।
ए हजुर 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 हजुर
अहिले चाहिँ दुईजना एउटै फ्रेममा पनि, अब दिपाश्रीको फ्रेममा पनि देखेँ, दिपाश्री निरौलाको फ्रेममा पनि देखिएको थियो होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ कसरी संयोग जुरेको थियो?
त्यो चाहिँ हामी एउटा फिल्म, एउटा हामी आफ्नो फिल्मको प्रमोसनको लागि एउटा प्रोग्राममा जाँदाखेरि चाहिँ त्यहाँ कोइन्सिडेन्टली भेट भएको हो।
ओके, त्यो दुश्मनीको त्यो ट्याग भिराइदिँदाखेरि चाहिँ कतिको चित्त दुख्छ? I'm not with only Barsha Shivakoti होइन, जोसँग पनि।
हजुर, अब अभियसली चित्त दुख्ने भन्नाले अब त हामी युज टु भइसकेको छ होइन। अब मिडियाले अब तपाईँले मलाई यहाँ इन्टरभ्यू लिइराख्नु भएको छ, कुनै अर्को टपिकमा कुरा तपाईँहरूले लेखिदिन सक्नुहुन्छ होइन। अब त्यो त कतिपय दर्शकहरू त्यही टपिक मात्रै पढेर नै जज गर्ने हुन्छ होइन। जस्तै त्यही नै भइराखेको छ अहिले यो मिडिया फिल्डमा चाहिँ। अनि हामीले चाहिँ यो पचाइसकेको छ, मैले स्पेसली चाहिँ पचाइसकेको छु यो सबै चिजहरू होइन। सो मलाई चाहिँ अब मेरो वर्षासँग दुश्मनी भयो या कोही अरूसँग दुश्मनी भयो भनेर चाहिँ मलाई केही फरक पर्दैन, किनभने भित्र हामीलाई थाहा छ के भइरहेछ होइन, हामी बिचको सम्बन्ध के कस्तो छ भने हामीलाई थाहा छ। सो त्यो सबैलाई देखाउनु जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ।
सबैलाई देखाउनु जरुरी छैन पनि। र अहिले चाहिँ यहाँको चाहिँ पुरानो पुरानो फोटो सबैले हेरिरहनु भएको छ फेसबुकमा चाहिँ होइन।
फेसबुकमा आतङ्क बढिरहेछ। हजुर हजुर,
यहाँ आतङ्क मचिरहेको छ होइन, त्यो आतङ्क रोक्नु पर्यो अब।
अब म छिटै फेसबुक डिएक्टिभेट गर्छु। मैले त कमेन्टमा पनि लेखिसकेको छु म अब फेसबुक डिएक्टिभेट गर्छु भनेर, अनि सबजना अलिकति साइलेन्ट भइरहेछ, हेरौँ कहिलेसम्म हुन्छ
डिएक्टिभेट चाहिँ गर्नुहुन्छ कि नै? त्यतिकै भनिदिएको, तर्साइदिएको।
भने तर्साइदिएको। हजुर
फेरि जात्रैतिर फर्क्यौँ होइन, एकदम धेरै हाँसिरहेछ म तर होइन अलिअलि ज्यान गर्छ हाँस्छ भने।
हजुर हजुर हजुर।
जात्रै जात्रा चाहिँ किन दर्शकले चाहिँ हलसम्म गएर हेर्न जानुपर्छ?
किनभने जति दर्शकहरूले जात्रा रुचाउनु भएको छ होइन, जात्रा युट्युबमा आइसक्दाखेरि पनि धेरैजना दर्शकहरूले चाहिँ मैले जात्रा हलमा हेरेको भए हुन्थ्यो भन्ने कमेन्ट्सहरू पनि देखिएको छ होइन। सो त्यो हिसाबले चाहिँ I think हलमै गएर फिल्म हेर्दाखेरि अझ धेरै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। इभन अब हामीले अहिले पनि अब कति फिल्महरू युट्युबमा हेर्दाखेरि खासै रमाइलो हुँदैन, कति डिस्टर्बेन्सहरू भइरहेको हुन्छ, कसैले बोलाइरहेको हुन्छ, केही काम भइरहेको हुन्छ होइन। सो हलमा गएर हेर्दाखेरि डिस्टर्ब पनि हुँदैन, एउटै सबैजनाको ध्यान पुरै फिल्ममै हुन्छ होइन। सो त्यसले गर्दा अझ धेरै रमाइलो, एक्ज्याक्टली, अनि रमाइलो अझ धेरै हुन्छ जस्तो लाग्छ।
बिग स्क्रिनमा देखिन्छ।
अनि हलमा गएर हेर्दाको अर्को फाइदा चाहिँ कलाकारलाई पनि भेट्न पाइन्छ कहिलेकाहीँ, फर्चुनेटली होइन। सो त्यही भएर चाहिँ हलमा हेर्दा राम्रो हुन्छ।
या यहाँले चाहिँ होइन याद भएको चाहिँ आफू सेलिब्रिटी नभइकन, आफू एक्ट्रेस नभइकन हलमा गएर हेरेको लास्ट फिल्म कुन थियो?
म एक्टिङ इन्डस्ट्रीमा, मतलब यो फिल्म इन्डस्ट्रीमा नहुँदाखेरि चाहिँ भिजा गर्ल भन्ने याद छ मलाई, मैले हेरेको।
फिल्म इन्डस्ट्रीमा नआउँदा।
त्यसपछि कबड्डी आउँदाखेरि पनि I think म फिल्ममा थिएन, कबड्डी आउँदाखेरि म फिल्ममा थिएन, कबड्डी पनि छ। त्यसपछि यही होला अहिले।
मुभी हेर्न जाने पार्टनर चाहिँ को हुनुहुन्छ यहाँको
सन्जोग पहिला पहिला त, अहिले चाहिँ धेरै नै छ होइन, साथीहरू छन् होइन, तर पहिला चाहिँ अब सन्जोग कामहरू पनि गर्दैन थियो, त्यस्तो बिजी पनि हुँदैन थियो होइन।
अहिले?
अनि अब डेटिङ क्रम चलिरहेको बेला चाहिँ संजोगसँग हेर्न जान्थेँ। सो अहिले रिसेन्टली 2015-16देखिबाट चाहिँ म कहिलेकाहीँ एक्लै जान्छु, कहिलेकाहीँ साथीहरूसँग जान्छु, उसँग चाहिँ अलिक कमै हुन्छ अहिले।
ओके, उहाँ एकदम बिजी हुनुहुन्छ होइन, कसरी मेन्टेन गरिरहनु भएको छ त?
एकदमै हजुर हजुर।
नसोधौँ भन्दा नि।
त्यो नि म बानी परिसक्यो अब। पहिला पहिला चाहिँ एकदमै झगडा हुन्थ्यो होइन, मलाई टाइम दिएन यताउति भन्ने कुराहरूमा चाहिँ एकदमै धेरै झगडाहरू हुन्छ। तर अब इन लाइक 3 इयर्स भइसक्यो, अब चाहिँ म बुझ्छु कुरा होइन, बुझ्नु पनि पर्छ जस्तो लाग्छ, Because ऊ हाम्रै लागि गरेर हो भन्ने चिजहरू पनि हो।
Yeah.
जस्तै अब म फिल्ममा सुटिङमा भइरहेको बेला उसले मलाई डिस्टर्ब गर्दैन होइन, मैले पनि डिस्टर्ब गर्ने, तिमीले मलाई किन टाइम दिएन भन्ने कुरा पनि त भएन नि त। सो त्यही भएर चाहिँ अन्डरस्ट्यान्डिङ।
अन्डरस्ट्यान्डिङ छ है, अन्डरस्ट्यान्डिङ भयो भने के भन्छ नि राम्रो।
हजुर हजुर। हाम्रो त इभन कहिलेकाहीँ त कुरा फोनमा कुरा पनि हुँदैन, मेसेजमा यसो के गरेर यो गरेर के खायो यो खायो ए ओके, अनि घर गएर भेट्यो, त्यति मात्र हुन्छ।
या यो पनि त माया हो काइन्ड अफ है, फ्रिडम पाउनु दिनु भनेको त यो त या यस।
माया, काइन्ड अफ माया हजुर। फ्रिडम डेफिनेटली हरेक मान्छेलाई फ्रिडम चाहिन्छ र हरेक मान्छेको फ्रिडमलाई हामीले रेस्पेक्ट पनि गर्नुपर्छ, चाहे त्यो हाम्रो पार्टनर होस् कि छोराछोरी होस् कि दाजु बहिनी होस् होइन, इन्डिभिजुअलको एउटा फ्रिडम हुन्छ होइन, त्यो चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ।
ओके, यहाँले चाहिँ अब वैवाहिक बन्धनमा बाँधिसक्नु भएको छ, केही त्यस्तो फ्युचर प्लान्स गोल्सहरू जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तै नै चलिरहेको छ?
छैन छैन, अह के पनि छैन, जे हुन्छ चल्दै जान्छ। हजुर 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 एकदमै।
अलि त्यो सिन्दुरको उयो फर्मालिटी टाइपको हुन्छ नि, होइन होइन भन्न खोजेको सिन्दुरको फर्मालिटी टाइपको हुन्छ नि विवाह होइन, त्यो मात्रै हो, त्यो हुन्छ नि बन्धनमै बाँधिने टाइपको चाहिँ छैन।
होइन सरी, यो चाहिँ मेरो सिन्दुर लगाएको नि मैले टिका। ए बन्धन, हजुर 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 छैन।
छैन पनि, अब अन्तिमतिर पनि जानुपर्छ होला सायद होइन, धेरै गफ गऱ्यो भने पनि फेरि बोर हुन्छ त, हेर्दा हेर्दै दर्शकहरू बोर हुनुहुन्छ होइन।
हजुर बोर हुन्छ, बोर हुन्छ, अँ एक्ज्याक्टली।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ जाँदा जाँदै दर्शकहरूलाई?
सूत्र एन्टरटेनमेन्ट हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै माया र मेरो फिल्म लाग्दैछ जेठ 3 गते, हलमा गएर हेरिदिनु होला जात्रै जात्रा। जात्राले यति धेरै माया दिनुभएको छ, डेफिनेटली तपाईँहरूलाई जात्रै जात्राले अझ धेरै हँसाउँछ, अझ धेरै रमाइलो दिन्छ र जात्रै जात्रालाई अझ धेरै माया दिनुहोला हजुरले पनि। Thank you,
Thank you so much. यहाँको अहिले एकदम बेस्ट टाइम हो, यो प्रमोसनको टाइममा यो बेस्ट टाइम हामीलाई प्रोभाइड गर्नुभयो, दर्शकहरूको लागि provide गर्नुभयो।
thank you so much,
Thank you so much and all the best for Jatre Jatra.
thank you, thank you so much.
नमस्ते, बाई।